जय शम्भु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि म तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी सपोर्ट र रेजिस्टेन्ससँग सम्बन्धित कुरा गर्नेछौँ। हामीले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के के हो, के के बुँदाहरू फलो गर्यो भने हामी सपोर्ट र रेजिस्टेन्सको ट्रेडहरू राम्रोसँग लिन सक्छौँ अथवा सपोर्ट र रेजिस्टेन्ससँग सम्बन्धित महत्त्वपूर्ण 7वटा टिप्सहरू म तपाईलाई आजको भिडियोमा दिँदैछु। तपाईहरुले भविष्यमा कुनै पनि चार्टमा सपोर्ट र रेजिस्टेन्स हेर्दा यो 7वटा बुँदालाई एकदम ख्यालमा राख्नुहोला र तपाईहरुले यो 7वटा बुँदामा एकदम ध्यान दिन सक्नुभयो र यसलाई फलो गर्न सक्नुभयो भने तपाईको भविष्यको ट्रेडमा धेरै राम्रो एकुरेसी आउने सम्भावना हुन्छ। र त्यसको लागि मैले तपाईहरुलाई अब चार्टमा लिएर जान्छु र चार्टमा लिएर गएपछि सपोर्ट र रेजिस्टेन्ससँग सम्बन्धित 7वटा महत्त्वपूर्ण बुँदाहरू तपाईलाई बुझाउन गइरहेको छु। तपाईहरु अहिले पहिलो चार्टमा आउनु भएको छ, एनएलआईसी को चार्ट मैले खोलेको छु। तपाईहरुले सपोर्ट र रेजिस्टेन्सको चार्ट सिटमा फलो गर्नुपर्ने पहिलो कुरो भनेको सपोर्टमा लोअर हाई छ भने त्यसमा बाई नगर्ने। तपाईले लोअर हाई भन्नाले कस्तो बुझिन्छ, म तपाईलाई यहाँ चार्टमा ड्र गर्छु। यो एउटा सपोर्ट लाइन भयो, माथिबाट मार्केट घटेर सपोर्टमा आयो, फेरि बढ्यो, अब फेरि तल आयो। यस्तो टाइपको भयो भने जस्तै तपाईको हेर्नु त यो हाई भन्दा यो तल, यो हाई भन्दा यो तल, यस्तो स्थितिमा तपाईले सपोर्टमा आइरहेको छ भने यो सपोर्टमा आयो हैन, त्यसपछि यो सपोर्टमा बाई गर्नु हुँदैन। हुन त फेरि माथि गए पनि कुनै टाइम चाहिँ तल आउने सम्भावना हुन्छ। जस्तै तपाई एनएलआईसी को चार्टमा देख्न सक्नुहुन्छ, मार्केट बढेर गएको थियो, ठिक थियो, यहाँबाट घटेर एउटा सपोर्टमा आयो, त्यसपछि फेरि माथि जाँदा धेरै बढ्न सकेन, त्योभन्दा लोअर हाई बनाएर तल आयो, फेरि माथि गयो, लोअर हाई बनायो, फेरि लोअर हाई बनायो र फाइनल्ली सपोर्ट ब्रेक गरेर तल गयो। तपाईहरुले सपोर्टमा बाई गर्दा यसरी चार्टमा लोअर हाई बनेको छ भने बाई गर्नु भएन। पहिलो बुँदा भनेको सपोर्टमा लोअर हाई बनेको स्थितिमा तपाईहरुले बाई गर्नु भएन। र त्यसैगरी तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण बुँदा भनेको रजिस्टेन्समा हायर लो छ भने तपाईहरुले बाई गर्नु पर्यो। मैले तपाईहरुलाई यहाँ शिवमको चार्ट देखाएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी यहाँ रजिस्टेन्समा आयो हैन, जस्तै म तपाईलाई ड्र गरेर देखाइन्छु, यसरी मार्केट बढ्दै रजिस्टेन्समा आउँछ, रजिस्टेन्समा आउनु त घट्ने नै हो, अलिकति तल आयो, फेरि रजिस्टेन्समा गयो, अझै तल आयो तर त्योभन्दा माथि नै बस्यो। जस्तै रजिस्टेन्सबाट घट्ने क्रम कम छ भने तपाईहरुले बाई गर्नु पर्यो। अथवा तपाईहरुले के गर्नु भएन भने यो रजिस्टेन्समा गएको छ र हायर लो बन्दै रजिस्टेन्समा गएको छ भने यहाँनिर सेल गर्नु भएन। तपाईहरुले रजिस्टेन्समा हायर लो छ भने बाई त यहाँ गर्न सक्नुभयो र तपाईहरुले यो माथिको एरियामा सेल गर्नु हुँदैन, किनभने कुन बेला चाहिँ तपाईको यहाँ माथिबाट बढेर जान्छ, धेरै बढेर जाने चान्स हुन्छ। जस्तो तपाईले यहाँ सेल गर्नुभयो, यहाँबाट बढेर जान पनि सक्छ, हुन फेरि एकचोटि पुल ब्याक भएर बढेर जान सक्छ। खास गरी यस्तोमा तपाईहरुले पहिलो हैन, यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौं चोटि तल आएपछि माथि जाने सम्भावना एकदम ज्यादा हुन्छ। तपाईहरुको चार्ट रेजिस्टेन्समा छ र लोहरू चाहिँ हायर लो बनिरहेछ भने त्यो बेला चाहिँ सेल गर्ने होइन कि बाई गर्ने बेला गर्नुहोस्। तपाईहरुले यहाँ पनि बाई गरे हुन्थ्यो, किनभने अलिकति तल गए पनि फाइनल्ली माथि नै जाने बेला चार्ट थियो। जस्तै तपाईले शिवमको चार्टमा देख्न सक्नुहुन्छ, मार्केट बढ्दै आयो र रेजिस्टेन्समा गयो, यसरी रेजिस्टेन्समा गयो, यहाँबाट घटेर आयो। अब तपाईहरुले यो घटेर आएको बेला यो सपोर्टमा बाई गर्न सक्नुहुन्थ्यो हैन, तर यो रेजिस्टेन्समा चाहिँ सेल गर्दा भन्दा नगर्दा फाइदा हुन सक्छ। हुन त फेरि तल आयो, प्रत्येकचोटि पहिलोचोटि गर्नुभयो, दोस्रो चोटिदेखि चाहिँ गर्नु भएन। किन? अब तपाईको हेर्नु कहिलेकाहीँ दोस्रो चोटि नै बढेर जान सक्छ, हुन चाहिँ तेस्रो चोटिपछि बढेर जाने सम्भावना सबभन्दा ज्यादा हुन्छ। र तपाईले यदि यो रेजिस्टेन्समा यहाँनिर अब रेजिस्टेन्समा पुग्यो, यहाँ घट्या थियो, यहाँ घट्या थियो भनेर सेल गरिदिनु भयो, यहाँ सेल गरिदिनु भयो अथवा यहाँ सेल गरिदिनु भयो भने त धेरै घटेन र माथि ठुलो मुभ लिएर जाने सम्भावना हुन्छ। तपाईहरुले दोस्रो महत्त्वपूर्ण कुरा भनेको रजिस्टेन्समा हायर लो बन्यो भने बाई गर्ने अथवा रजिस्टेन्समा हायर लो बनेको छ भने तपाईहरुले सेल गर्नु भएन रजिस्टेन्सको नजिकै, किनभने यसरी हायर लो बन्दा ब्रेक गरेर जाने सम्भावना हुन्छ। तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने तेस्रो महत्त्वपूर्ण बुँदा भनेको तपाईहरुले अप ट्रेन्ड मार्केट छ भने जहिले पनि सपोर्टमा बाई गर्नुपर्छ। जस्तै हेर्नु, तपाईहरुले यहाँ केबिएल को चार्ट देख्नु भएको छ, केबिएल को चार्टमा तपाईहरु देख्न सक्नुहुन्छ मार्केट यसरी बढेर गएको छ, बढ्दो क्रममा छ, यहाँ अप ट्रेन्ड मार्केट छ, बढ्दो क्रममा मार्केट छ, चार्ट हेर्नु भने माथि गइरहेछ, हायर हाई र हायर लो बनाइरहेछ। यसरी अप ट्रेन्ड मार्केट तपाईले देख्नुभयो र सपोर्टमा भेट्नुहुन्छ भने जहिले पनि बाई गर्नु। जस्तै तपाईको यहाँ रेजिस्टेन्स छ हैन, यहाँनिर मार्केट बढ्दै आउँदा यहाँ रेजिस्टेन्स थियो, तल आयो, फेरि माथि गएर आएर यो रेजिस्टेन्सलाई सपोर्ट बनायो। यो टाइम तपाईले बाई गर्नु पर्थ्यो, किनभने यहाँ लोअर हाई बन्दै आएको छ, फेरि माथि गयो, यहाँ आएर सपोर्ट लिएको छ। यसरी तपाईले अप ट्रेन्ड मार्केट छ हैन, बुलिस मार्केट छ र बुलिस मार्केटको बेला तपाईले सपोर्टमा भेटाउनुहुन्छ भने सपोर्टमा आउने बित्तिकै बाई गर्नुस्, त्यसमा तपाईको प्रोफिट हुने सम्भावना एकदमै ज्यादा हुन्छ। तपाईहरुले तीनटा महत्त्वपूर्ण बुँदाहरू हेर्नुभयो। तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने चौथो महत्त्वपूर्ण बुँदा भनेको डाउन ट्रेन्ड मार्केटमा रेजिस्टेन्समा जहिले पनि सेल गर्नुपर्छ। जस्तै यहाँ हेर्नु, तपाईको एसबीएल को चार्ट छ हैन, लगातार घट्दो क्रममा छ यहाँ चार्ट, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्नुभयो भने यसको प्राइस लगातार डाउन ट्रेन्डमा छ, घट्दो क्रममा रहेको छ। यसरी घट्दो क्रममा आएको बेला तपाईको यो रेजिस्टेन्समा यहाँनिर आएको छ, यहाँनिर आएको छ, यसरी यो रेजिस्टेन्समा आउँछ, तलबाट बढेर यो रेजिस्टेन्समा आउँछ। पहिला यहाँ सपोर्ट थियो, यसलाई रेजिस्टेन्स बनायो। यस्तो घट्दो मार्केटमा यदि रेजिस्टेन्समा पुग्छ भने त्यो बेला सेल गर्नुपर्छ। अथवा तपाईले घट्दो मार्केटमा सपोर्टमा बाई गर्नु पनि एउटा खतरनाक हुन सक्छ। तर सपोर्टमा कहिलेकाहीँ बाई गरिन्छ भने रेजिस्टेन्समा सेल गर्नु पर्यो, यो बेला चाहिँ हामीले प्रोफिट कमाउने अवसर हुन्छ। अथवा यहाँ नेपालमा त सर्ट सेलिङ अप्सन छैन, तर तपाईले आफूसँग भएको स्टक चाहिँ घट्दो मार्केट छ र रेजिस्टेन्समा पुग्छ भने त्यहाँबाट एकदमै घट्ने चान्स हुन्छ। रेजिस्टेन्स जहिले पनि घट्दैन, तपाईहरुलाई थाहा छ। कहिलेकाहीँ मार्केट बढ्दै जाँदा रेजिस्टेन्स ब्रेक गरेर पनि जान्छ। तर यसरी घट्दो मार्केट छ र त्यहाँ रेजिस्टेन्समा पुग्यो भने चाहिँ त्यहाँ हामीले जहिले सेल गर्नु पर्यो। घट्दो मार्केटमा रेजिस्टेन्स ब्रेक गरेर जाने सम्भावना एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि भयो। र बढ्दो मार्केटमा हामीले जहिले सपोर्टमा बाई गर्नुपर्छ भन्नको कारण चाहिँ के थियो भने यदि सपोर्टमा त हामी ज्यादातर बाई गर्न खोज्छौँ, तर यदि बुलिस मार्केट छ, अप ट्रेन्ड मार्केट छ र हामीले सपोर्टमा पायौँ भने अप ट्रेन्ड मार्केटमा सपोर्ट ब्रेक गर्ने चान्स एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि हुन्छ। र त्यो हिसाबले हामीले अप ट्रेन्ड मार्केटमा सपोर्टमा बाई गर्नु पर्यो, डाउन ट्रेन्ड मार्केटमा रेजिस्टेन्समा सेल गर्नु पर्यो। होइन भने जहिले पनि सपोर्ट र रेजिस्टेन्समा बाई र सेल गर्न चाहिँ किन ठिक हुँदैन भने कुनै टाइममा सपोर्ट पनि ब्रेक भएर तल झर्न सक्छ, रेजिस्टेन्स पनि ब्रेक भएर माथि जान सक्छ। र त्यो हिसाबले तपाईहरुलाई मैले भनेको सातवटा महत्त्वपूर्ण बुँदाहरू छ, यो बुँदा फलो गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो ट्रेडमा एकुरेसी अझै बढाउन सक्नुहुनेछ। सपोर्ट र रेजिस्टेन्समा तपाईहरुले फलो गर्नुपर्ने पाँचौं नियम रहेको छ। सपोर्ट र रेजिस्टेन्स हामी एउटा लाइन तान्छौँ हैन, र त्यो लाइन भन्दा चाहिँ तल आउनै हुँदैन, सपोर्ट ब्रेक भइगयो नि भनेर सोध्छौँ। सपोर्ट र रेजिस्टेन्स भनेको कहिले पनि एउटा लाइनको रूपमा हेर्नु हुँदैन, त्यसलाई हामी एरिया अफ भ्यालुको रूपमा हेर्नुपर्छ। त्यो चाहिँ एरिया हो र चार्टमा त्यो सपोर्ट रेजिस्टेन्सको एरिया हुन्छ, न कि लाइन। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ एनआईएल को प्राइस यो सपोर्टमा आयो हैन, र फेरि माथि गएको छ र फेरि तल आउँदा हेर्नु त रातो क्यान्डलले तल ब्रेक गर्यो। अब हामी यहाँ ब्रेक गर्यो भनेर बेच्ने होइन, हामीले यसलाई एउटा एक्ज्याक्ट लाइनको रूपमा भन्दा पनि एउटा एरिया अफ भ्यालुको रूपमा लिनुपर्छ। त्यही भएर सपोर्ट र रेजिस्टेन्सलाई एरिया अफ भ्यालु भनिएको। र तपाईहरुले त्यसमा चाहिँ यसरी एक्ज्याक्ट लाइन भन्दा तपाईहरुले यसरी रेक्ट्याङ्गल ड्र गर्नु हैन, र यसलाई चाहिँ एउटा लिमिटेड एरिया लिनुपर्छ यसरी। अब तपाईको यो भयो भने अलिकति तलमाथि हुन सक्छ, एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन भन्ने सोच राख्नु हुँदैन। हामीले जहिले पनि सपोर्ट र रेजिस्टेन्स हेर्दा यसलाई एरिया अफ भ्यालुको रूपमा लिनु पर्यो, न कि एउटा लाइनको रूपमा। त्यो भयो भने तपाईहरुको स्टप लस हिट हुने सम्भावना एकदमै कम हुन्छ र तपाईहरुले एउटा बाइङ रेन्ज राम्रो पाउन सक्नुहुन्छ। र तपाईले यो एरिया अफ भ्यालुमा बुलिस क्यान्डल बन्यो भने तपाईको बाइङ कन्फर्मेसन हुने गर्छ। तपाईको यहाँ सपोर्टमा हेर्नु त अब यसले ठ्याक्क रियाक्ट गरे जस्तो देखिन्छ र त्यसपछि तपाईको यहाँ डाउन भयो हैन, त्यसपछि डाउन भएपछि यसलाई रेजिस्टेन्स बनाएर बसिरहेको छ। तपाईहरुले सपोर्ट रेजिस्टेन्सको यो बुँदालाई पनि एकदम ध्यान दिनुपर्ने हुन सक्छ। र तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने छैठौं नियम भनेको चाहिँ जहिले पनि मार्केट ऱ्यापिडली डाउन भएर अथवा पावर मुभ इन्टु सपोर्ट हुन्छ भने त्यो बेला बाई गर्ने हो। हामी कहिलेकाहीँ कुनै स्टक लिएर बस्छौँ अथवा रेगुलर घटेर आउँछ अनि एकदम तेज घट्छ र हामीलाई सपोर्टमा आउँदा पनि किन्न डर लाग्छ। हामीले त्यो गर्नु भएन। एकदम तेज घटेर सपोर्टमा आउँछ भने त्यो त्यस्तै गरी तेज बढेर जाने सम्भावना हुन्छ। जस्तै तपाईहरुले यहाँ एनआरएन को चार्ट देख्न सक्नुहुन्छ। यहाँ के भएको छ, यहाँ पहिला रेजिस्टेन्स थियो हैन, त्यसपछि मार्केट माथि गयो र घटेर हेर्नु तपाईको एकदम तेज घटेर आएको सपोर्टमा। र तपाईले यो बेला हामीलाई चाहिँ के लाग्छ भने यस्तो ऱ्यापिड घटिरहेको छ, हामी बाई गर्न डराउँछौँ। यस्तो बेला बाई गर्न डराउनु हुँदैन। यदि सपोर्टमा तेज घटेर आउँछ भने झन् तेज बढेर जाने चान्स हुन्छ। तपाईहरुले यस्तो बेला सपोर्टमा बाई गर्नुपर्छ। जस्तै अर्कोचोटि पनि हेर्नु, यहाँबाट पनि ऱ्यापिडली घटेर आयो, फेरि बढ्न थालिसकेको छ। यदि सपोर्टमा यसरी पावर मुभ इन्टु सपोर्ट भनिन्छ हैन, सपोर्टमा तेज घटेर ठुल्ठुलो क्यान्डल बनाएर रेगुलर घटेर ठुलो डाउनफलबाट सपोर्टमा आउँछ भने त्यो बेला बाई गर्न डराउनु पर्ने स्थिति कस्तो हुनसक्छ भने बरु हामीले यसरी सपोर्टमा चाहिँ यसरी आउँछ, जिगज्याग बनाएर आउँछ भने चाहिँ किन हुन्छ, यहाँ नजिकै रेजिस्टेन्स हुन्छ, यहाँ नजिकै रेजिस्टेन्स हुन्छ, यहाँ रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स हुन्छ नि त, यहाँ बाई गर्न डराउनु पनि भयो। तर यसरी तेज घटेर आउँछ भने यहाँ नजिकै रेजिस्टेन्सहरू हुँदैन। यस्तो स्थितिमा चाहिँ हामीले बाई गऱ्यौँ भने ज्यादा नाफा हुन सक्छ। पावर मुभ इन्टु सपोर्ट भयो भने हामीले त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। त्यस्तो एरियामा हाम्रो ठुलो नाफा कमाउने अपर्च्युनिटी हुन सक्छ। र तपाईहरुले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने सातौं नियम भनेको चाहिँ जहिले पनि सपोर्टको नजिकै स्टप लस कहिले पनि राख्नु हुँदैन। जस्तै हामीले यहाँ देख्न सक्छौँ जीबीएल बीएस को तपाईहरु चार्ट देख्न सक्नुहुन्छ। यहाँ सपोर्ट रहेको छ हैन, हामीले सपोर्ट भन्दा अलिकति डाउन हुने बित्तिकै सपोर्टको नजिकै स्टप लस राख्यौँ भने यहाँ हाम्रो स्टप लस हिट भयो र त्यसपछि मार्केट बढेर गएको छ। त्यस्तो स्थिति गर्नु हुँदैन। तपाईहरुले हामीले यसलाई एरिया अफ भ्यालुको रूपमा लिँदा भने हाम्रो स्टप लस चाहिँ सपोर्ट भन्दा अलिकति तल 2-3% 4% तलै हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने मार्केट घटेर आउँछ हैन, र तपाईहरुको सपोर्ट भन्दा अलिकति तल जान्छ, यसरी नै सपोर्ट भन्दा अलिकति तल जान्छ अनि त्यसपछि बढिदिन्छ। कहिलेकाहीँ यस्तो स्थिति आउने हुनाले तपाईहरुले सपोर्ट भन्दा 1 ATR तल स्टप लस राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ इन्डिकेटरमा ATR भन्ने इन्डिकेटर हुन्छ हैन, जस्तै यहाँ ATR भन्ने इन्डिकेटर मैले तपाईहरुलाई लगाएँ, यहाँ इन्डिकेटरमा गएर ATR indicator लगाउनुस् र तपाईहरुले यो सपोर्टको लाइनमा अहिले ATR कति छ 44 छ भने तपाईहरुले यो सपोर्टको लाइन भन्दा 44 अङ्क तल स्टप लस राख्नुभयो भने, 1 ATR तल स्टप लस राख्नुभयो भने तपाईहरुको स्टप लस हिट हुँदैन। जहिले पनि हामी सपोर्ट ब्रेक हुने बित्तिकै बेच्ने अथवा सपोर्टको नजिकै स्टप लस लाउने गर्नु हुँदैन। स्टप लस राख्दा सपोर्ट भन्दा 1 ATR तल अथवा 4-5% तल, मार्केटको एभरेज भोलाटिलिटी कति छ त्योभन्दा तल चाहिँ हामीले स्टप लस राख्नुपर्छ। त्यसको लागि ATR चाहिँ बेस्ट इन्डिकेटर हुन सक्छ। म तपाईहरुलाई ATR लगाउनको लागि फेरि भनिदिन्छु, यो FX लेखेको हुन्छ अथवा इन्डिकेटर लेखेको हुन्छ हैन, यहाँ गएर तपाईहरुले ATR search गर्नुभयो भने ATR भन्ने इन्डिकेटर आउँछ र तपाईहरुले यहाँ ATR को अङ्क देख्न सक्नुहुन्छ। यहाँनिर जस्तै मैले यो बेलाको सपोर्टको बेला ATR को अङ्क रहेको छ 44, यहाँनिरको सपोर्टमा आउँदा ATR को अङ्क 52 छ। तपाईहरुले यो सपोर्ट भन्दा 52 अङ्क तल स्टप लस राख्ने भनिएको। र तपाईहरुले सपोर्टको रूपमा हेर्दा जहिले पनि यसरी होरिजेन्टल लाइनलाई मात्र हेर्नुपर्छ भन्ने छैन। तपाईहरुले पिभोट पोइन्ट, फिबोनाची लेभलहरू हैन, मुभिङ एभरेज, ट्रेन्ड लाइनहरूलाई सबै सपोर्टलाई फलो गर्न सक्नुहुन्छ। र तपाईहरुले सबै सपोर्टमा यो नियम चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले सपोर्टमा यो 7वटा नियमहरू फलो गर्नुभयो भने तपाईहरुको एकुरेसी एकदम बढेर जान सक्ने सम्भावना हुन्छ। हामीले सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने 7वटा नियम म तपाईहरुलाई फेरि एकचोटि बताउन गइरहेको छु। पहिलो नियम रहेको छ, सपोर्टमा लोअर हाई बन्दै आउँछ भने त्यो बेला हामीले बाई गर्नु हुँदैन। सपोर्टमा लोअर हाई बन्दै आउँछ भने त्यो बेला हामीले सेल गर्ने बेला हो, बाई गर्ने बेला होइन। सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने दोस्रो नियम रहेको छ, रजिस्टेन्समा हायर लो बन्छ भने त्यो बेला हामीले सेल गर्ने होइन, बाई गर्ने हो। जस्तै हामी रजिस्टेन्समा जाने बित्तिकै सेल गर्न रेडी हुन्छौँ, यदि रजिस्टेन्समा हायर लो बनिरहेको छ भने त्यो बेला चाहिँ सेल गर्ने होइन, किनभने यस्तो स्थितिमा चाँडै बढेर जान सक्ने स्थिति हुन सक्छ। अर्को तेस्रो नियम छ, अप ट्रेन्ड मार्केटमा सपोर्टमा आउने बित्तिकै हामीले बाई गर्ने हो। जस्तै जहिले पनि हामी 100% टाइम सपोर्टमा बाई गर्दैनौँ, किनभने कहिलेकाहीँ सपोर्ट ब्रेक भएर पनि जाने सम्भावना हुन्छ। तर तपाईहरुले अप ट्रेन्ड मार्केटमा सपोर्ट देख्नुभयो भने त्यो सपोर्टमा चाहिँ बाई गर्दा हुन्छ, त्यहाँ ब्रेक हुने सम्भावना एकदमै कम हुन्छ। तपाईले अप ट्रेन्ड मार्केटको बेला सपोर्टमा बाई गर्नुभयो भने तपाईको प्रोफिट हुने सम्भावना ज्यादा हुन्छ। त्यस्तो टाइममा चाहिँ हतपत सपोर्ट ब्रेक गर्दैन। त्यसै गरी चौथो नियम रहेको छ, डाउन ट्रेन्ड मार्केटमा अथवा बेरिस मार्केट छ भने रजिस्टेन्सको बेला सेल गर्नु पर्यो। हुन त हामी जहिले पनि रजिस्टेन्समा सेल गर्ने भन्छौँ, रजिस्टेन्समा जहिले पनि सेल गर्नुपर्ने स्थिति नहुन सक्छ, किनभने कहिलेकाहीँ रजिस्टेन्स ब्रेक गरेर पनि जाने गर्छ। तर डाउन ट्रेन्ड मार्केटमा चाहिँ हामीले रजिस्टेन्समा प्रत्येक पाल फुल क्वान्टिटी सेल गर्नुपर्ने हुन्छ, किनभने डाउन ट्रेन्ड मार्केटमा चाहिँ रजिस्टेन्स ब्रेक गर्ने सम्भावना एकदमै कम हुन्छ अथवा हुँदैन भन्दा पनि हुन्छ। र त्यसै गरी सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने पाँचौं नियम रहेको छ, हामी सपोर्ट र रेजिस्टेन्सलाई एउटा लाइनको रूपमा लिनु हुँदैन। यो लाइनभन्दा माथि सपोर्ट, यो लाइनभन्दा तल सपोर्ट ब्रेक भयो भनेर लिनु हुँदैन। सपोर्ट र रेजिस्टेन्स भनेको एरिया अफ भ्यालुको रूपमा लिनुपर्छ। यो चाहिँ चार्टमा एउटा एरिया हो, न कि एउटा लाइन। त्यो लाइन भएर यो त लाइन हो, यसले के गर्छ भन्ने कुरो हुँदैन। सपोर्टको एरिया भनेको तपाईको डिमान्ड जोन पनि हो। यहाँ चाहिँ मूल्य सस्तो पर्ने गएको हुनाले धेरै लगानीकर्ताहरू आकर्षित हुन्छन् र त्यसलाई चाहिँ हामीले ठ्याक्कै एउटै मूल्य भन्दा पनि अलिकति एरिया अफ भ्यालुको रूपमा लियो भने हाम्रो एकुरेसी बढ्ने सम्भावना हुन्छ। त्यसै गरी सपोर्ट र रेजिस्टेन्समा हामीले फलो गर्नुपर्ने छैठौं नियम भनेको तपाईहरुले यदि सपोर्टमा ऱ्यापिड फल भएर आउँछ अथवा पावर मुभ इन्टु सपोर्ट भनिन्छ हैन, सपोर्टमा मार्केट तेज घटेर आउँछ भने त्यो बेला चाहिँ हामीले बाइङ अपर्च्युनिटीमा लिनुपर्छ। खास गरी हामी मार्केट तेज घटिरहेको बेला किन्न डराउँछौँ, किन्न डराउनु स्वाभाविक हो, तर तेज घटेर स्ट्रेट सपोर्टमा आउँछ भने अर्को पावर मुभ आउने समान हुन्छ, बढेर पनि त्यस्तै तेजबाट जाने समान हुन्छ। जस्तो तपाईँले एनआरएनको चार्टमा देख्न सक्नुहुन्छ, एनआरएनमा तपाईँको मेमा हैन एकदम तेज घट्यो र तपाईँको जुनमा सपोर्टको रेन्जमा आएको थियो, तपाईँले यो बेला बाई गर्नुभयो ठुलो नाफा आउन सक्थ्यो। फेरि पनि तेज घटेर त्यही सपोर्टमा आयो र त्यहाँबाट अहिले फेरि बढ्न सुरु गरेको छ। यस्तो स्थितिमा पावर मुभ इन्टु सपोर्ट हुन्छ भने तपाईँले त्यहाँ चाहिँ बाई गर्नुपर्ने हुन सक्छ। र सपोर्ट र रेजिस्टेन्समा फलो गर्नुपर्ने हामीले अन्तिम बुँदा अथवा सातौं नियम रहेको छ, हामीले सपोर्टको नजिकै स्टप लस राख्नु हुँदैन। सपोर्टभन्दा अलिकति तल अथवा 1 ATR तल स्टप लस राख्यो भने बेटर हुन सक्छ। हामी सपोर्ट ब्रेक गर्यो भने बित्तिकै स्टप लस हिट भयो भनेर बेचिहाल्छौँ र मार्केट फेरि रिभर्स भएर माथि जाने सम्भावना भएको हुनाले तपाईहरुले मार्केटको एभरेज भोलाटिलिटी हेर्नुपर्छ र 1 ATR तल अथवा तपाईले 4-5% तल पनि राख्न सक्नुहुने भयो हैन, त्यसको स्याडोको अथवा लोवर पोइन्टको भन्दा अलिक तल। खास गरी तपाईले सपोर्टको लाइनबाट ATR भन्ने इन्डिकेटर प्रयोग गर्नुहोस्। ATR को अङ्क जति छ त्यसको 1 ATR तल स्टप लस राख्नुभयो भने तपाईहरुको स्टप लस हिट हुने सम्भावना कम हुन्छ र तपाईहरुको एकुरेसी बढ्न जान्छ। सपोर्ट र रेजिस्टेन्समा तपाईहरुले फलो गर्नुपर्ने 7वटा महत्त्वपूर्ण नियमको भिडियो पछि तपाईहरुलाई टेक्निकल एनालाइसिस क्लास र मेरो ग्रुपको बारेमा महत्त्वपूर्ण जानकारी दिन जाँदैछु। यदि तपाईहरु मेरो ग्रुपमा जोइन भएर मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ, त्यसको साथै तपाईहरु मसँग टेक्निकल एनालाइसिसको अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा भएको मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू आइतबार बेलुका 7 बजेदेखि जुम मिटिङ मार्फत हुनेछ। त्यसको साथै तपाईहरु मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईहरु मलाई म्यासेज अथवा फोन गर्न सक्नुहुनेछ। मेरो नम्बर यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। र तपाईहरु आगामी दिनमा मेरो युट्युब च्यानलमा टेक्निकल एनालाइसिसको कुन विषय सिक्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताउनुहोला। म तपाईहरुले बताए अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।